हेलो नमस्कार सबैजनालाई, I hope सबैजना आराम सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र युकेको वेदर यस्तै छ, अहिले ठ्याक्कै 7:30 भयो बेलुकाको, तैपनि दिउँसो जस्तै घाम लागिरहेछ होइन। र म चाहिँ एकछिन साँझ पख साइक्लिङ लागि निस्किन लागेको र म तपाईँहरूलाई फेरि पनि आज पनि साइक्लिङमा एक्सप्लोर गराउँछु है त। आज म यहीँ नजिकै एउटा पार्क छ र पार्कतिर जान्छु होला र अलिअलि यसो सपिङ पनि गर्नु छ। सपिङ मतलब त्यही ग्रोसरीहरू किन्नु छ होइन, तरकारीहरू किन्नु छ, त्यसमा पनि जान्छु। म तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ होइन, यहाँको लाइफ कस्तो छ, के कसरी बितिरहेछ भन्ने कुराहरू चाहिँ म तपाईँलाई एक्सप्लोर गर्न चाहन्छु। साइकल ठिक छ, गुड कन्डिसनमा छ, यहीँ छ होइन, मजाले छोपेर राखेको थिएँ।
र मैले चाहिँ पहिला यस्तै खालको साइकल थियो, त्यो बेचेर फेरि सेम खालको साइकल नै लिएको चाहिँ यो नजिक किन्नलाई।
पहिला चाहिँ घर थियो, अहिले चाहिँ म नयाँ ठाउँमा मुभ भएको भएर अहिले यस्तो तै पनि ठिकै छ, गुड।
यो चाहिँ पहिलाको साइकल होइन, यो मैले पछि किनेको साइकल हो यो चाहिँ है त।
अब यहाँ चाहिँ बिस्तारै छाना हाल्ने भनेर भन्नुभएको छ।
अस्ति भर्खरै किनेको हो यो साइकल चाहिँ।
अब let's see after that one है त। राम्रो जुम है, आइफोनको पनि जुम त राम्रै हुँदो रहेछ त। 9 यो यहाँबाट खिचेको थिएँ मैले चाहिँ होइन। ओके, अब पार्कमै भेटौँ है त। यहीँबाट लान्छु आज। र यो तपाईँहरूले जुन छेउमा देख्नुभएको कारहरू छ नि, त्यो चाहिँ यहाँ पार्किङमा राखेको हो होइन। जस्तै तपाईँको घरमा चाहिँ स्पेस छैन, पार्किङको लागि स्पेस छैन भने चाहिँ तपाईँहरूले यसरी चाहिँ गर्न सक्नुहुन्छ है त। म यहाँ छु, चिसो चिसै छ है, तर युकेको टेम्परेचर कहिले पनि त्यस्तो होइन एकदमै तातो भएको भन्ने चाहिँ मैले सुनेको छैन। एक्सट्रिम टेम्परेचर हुन्छ नि। यहाँको जुन ड्राइभिङ सिस्टम चाहिँ हाम्रो ठ्याक्कै नेपालको जस्तै नै हो होइन, त्यस्तो डिफ्रेन्स छैन। लाइक हाम्रो नेपालमा पनि राइट ह्यान्ड ड्राइभिङ हुन्छ होइन, यहाँ पनि ठ्याक्कै त्यही नै हुन्छ, राइट ह्यान्ड नै हुन्छ। र अर्को कुरा चाहिँ यहाँ चाहिँ विशेष गरेर यो साइकलहरूलाई चाहिँ छुट्टी लेन बनाइदिएको हुन्छ क्या यहाँ चाहिँ होइन, छुट्टी लेन बनाइएको हुन्छ। अब यहाँ लेनमा जान्छु, मजाको छ वेदर है, तर 8 बज्न लागिसक्यो यार, घाम जस्ता तस्तै छ, एकदमै चकिलो घाम लागिरहेछ होइन। गाडी आइरहेछ, अन्त मैले जान्थेँ। यो चाहिँ भोकेसनल एजुकेसनको स्कुल रहेछ होइन। यहाँ चाहिँ तपाईँको टेक्निकल कुराहरू जस्तै कुनै पनि स्टुडेन्टलाई चाहिँ हाम्रो नेपालमा क्लास 8 पछिको पढाउने जुन हुन्छ नि, त्यस्तै खालको चाहिँ एजुकेसन दिने स्कुल रहेछ यहाँ चाहिँ। नो रेस्ट्रिक्सन, म यहीँबाट हिँडिदिन्छु। ओके, यहाँ चाहिँ एउटा सानो पार्क रहेछ होइन। यसरी म्यानेज गर्ने हो भने सकिन्छ नि होइन र, हाम्रो नेपालको रत्न पार्कलाई मात्रै म्यानेज गर्न सकिन्थ्यो होला होइन र। यसरी जाउँ, यहाँ चाहिँ यसो रिफ्रेस हुनलाई यो चाहिँ ग्रेभ हो है। यसरी खेल्ने ठाउँहरू चाहिँ मजाले बनाइदिएको हुन्छ क्या यहाँ चाहिँ। र म चाहिँ यहाँ माथि निस्केछु ल, एकदमै सही ठाउँमा निस्केछु। कहिलेकाहीँ अननोन बाटोहरू होइन, कहिलेकाहीँ अननोन बाटोहरू हिँड्दाखेरि पनि ठ्याक्कै ठाउँमै आइपुगिन्छ क्या, त्यो चाहिँ सही हो। अघि त उल्टो पो गइरहेको रहेछ, अहिले चाहिँ सुल्टो आइपुग्यो है त। र यहाँ चाहिँ यसरी रोक्नु पऱ्यो होइन, किनकि रेड लाइट छ। ललितपुर सिटीतिर यस्तै थियो होइन र, ललितपुरमा साइकल लेन बनाएको थियो, तर त्यो साइकल लेनमा चाहिँ पुरा होइन कहिले कार पार्क गरेर राखिदिने, कहिले के गरेर राखिदिने, कहाँबाट उल्टो। अहिले चाहिँ ग्रिन लाइट छ नि, त्यही भएर म हिँडिदिएको। ठिक छ, कस्तो राम्रो होइन।
सनसेट भ्यू हुँदैछ, सनसेट हुँदैछ। ठिक छ, गजब छ। कस्तो मजाको अहिले त फिलिली केही गर्नै नपर्ने, फिलिली आफै दौडिने। यहाँको बसको जतिको स्पिड त मेरै छ होला हौ साइकलको अहिले त। यहाँ ब्रुनेलतिर जान्छु होइन, मेरो पछाडि गाडी आइरहेछ तर त्यसले मलाई उछिरेर जाँदैन किनकि यहाँ बाटो छैन। सरी। ल हेर्नुहोस् यस्तो हुन्छ, हरेक गाडीहरूको रेस्पेक्ट हो क्या यो भनेको। लाइक साइकल भनेको ए यस्तो चाहिँ अब होइन कि। यो चाहिँ यहाँको एकदमै नाम चलेको युनिभर्सिटी है, Brunel University, one of the good university in London. लन्डनको एकदमै राम्रो युनिभर्सिटीमा गनिन्छ यो चाहिँ। म जान्छु भित्रै है त, ब्रुनेल युनिभर्सिटीको, ब्रुनेल युनिभर्सिटी। ल ब्रुनेल युनिभर्सिटीको टुर गराउँछु म। ओके, यो चाहिँ IT depart हो, यो चाहिँ एडमिनिस्ट्रेसन शाखा होला सायद। म यहाँ छिरेको त छैन। एकदमै ठुलो छ यसको स्क्वायर। म सबै घुमाउँछु तपाईँहरूलाई त, ब्रुनेल युनिभर्सिटीको टुर देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ क्याफेटेरियाको लागि सायद सेक्युरिटी एरिया हो यो चाहिँ। युनिभर्सिटीमा चाहिँ एउटा के छ भन्दाखेरि बाजे त सबै क्या, खानेदेखि लिएर होइन अब त्यहाँ हरेक कुराहरू एभ्रिथिङ चाहिँ सबै एकै ठाउँमा इन्क्लुड हुन्छ क्या। सो यो चाहिँ मेन रिसेप्सन रहेछ। म चाहिँ यहाँ अहिले ब्रुनेल युनिभर्सिटीमा छु, one of the best university in London होइन, लन्डनको एउटा बेस्ट युनिभर्सिटी नै हो यो चाहिँ। र यहाँ चाहिँ तपाईँको टेक्निकल पढाइहरू एकदमै राम्रो राम्रो खालको चाहिँ सब्जेक्टहरू पनि छ होइन। र यहाँ देख्न सक्नुहुन्छ यो यसको ठुलो चाहिँ एरिया नै, अब यो घुमेर साध्यै छैन होइन, मैले तपाईँहरूलाई देखाइहालेँ, अलिक देखाउन सक्ने त सबै यो सबै ब्रुनेल युनिभर्सिटीको चाहिँ यो एरिया हो होइन। म तपाईँलाई देखाउँछु अझै। यो भयो ब्रुनेल युनिभर्सिटीको म्याप। यहाँ चाहिँ यसरी म्याप दिएको हुन्छ कहाँ कहाँबाट कसरी हुन्छ भनेर। अब यो कतिको बुझ्नुहुन्छ होइन। म यो ठाउँमा जाँदैछु अहिले स्पोर्ट्स पार्कमा होइन। र यो तपाईँ यो सबै युनिभर्सिटीको एरिया हो यो चाहिँ सबै। यसको दुईवटा इन्ट्रान्स छ, एउटा यहाँ छ, एउटा यहाँ छ मेन इन्ट्रान्स है त। दुईवटा इन्ट्रान्स छ यसको, यताबाट पनि छ तर त्यो चाहिँ होइन है त। अब तपाईँहरू पनि ब्रुनेल युनिभर्सिटीमा अप्लाई गर्नलाई चाहिँ चाहनुहुन्छ भने चाहिँ यहाँ यो चाहिँ क्याम्पसको एरिया मात्रै भयो होइन, युनिभर्सिटीको एरिया मात्रै भयो होइन। अब अप्लाई गर्नको लागि चाहिँ ब्रुनेल युनिभर्सिटीको चाहिँ वेबसाइटमा गएर चाहिँ गर्नु होला। सायद एप्लिकेसन अनगोइङ छ होला नेक्स्ट इन्टेकको लागि। ल गाइस साथीहरू होइन, म चाहिँ अहिले ब्रुनेल युनिभर्सिटीबाट चाहिँ म निस्किन लागेँ होइन। अब चाहिँ म तपाईँहरूलाई सिधै स्पोर्ट्स हलतिर लान्छु है त, मतलब स्पोर्ट्स सेन्टरतिर, युनिभर्सिटीको स्पोर्ट्स सेन्टर चाहिँ कत्रो हुन्छ यहाँ है त, तपाईँहरूले त्यतातिर लान्छु सिधै है त म। Okay let's go. Okay, नेपालमा रातिको डिनर भन्ने बित्तिकै त्यो ऊ बुझिन्थ्यो नि त हामीले। रातिको डिनर भन्ने बित्तिकै चाहिँ तपाईँको यहाँ चाहिँ नेपालमा चाहिँ घाम डुबेपछि खाने भन्ने बुझिन्थ्यो नि त। अब यहाँ जस्तै तपाईँको घाम डुबेपछि खाने भन्यो भने त कि रातिको कति 9 बजीसम्म कुर्नु पऱ्यो होइन, 9 बजीसम्म त भोक पो लाग्छ त हौ। त्यही भएर यहाँको मान्छेहरूले चाहिँ विशेष गरेर चाहिँ बिहानको ब्रेकफास्ट उनीहरूले लगभग 11-12 बजीतिर गर्छन्, खाना चाहिँ 1 बजीतिर खान्छ है। यहाँ चाहिँ बन्द रहेछ। अब म सिधै कहाँ जानुपर्ने भयो त, ल मेन इन्ट्रान्समा जानुपर्ने भयो है त। ओके, तर म तपाईँहरूलाई सिधै मेन इन्ट्रान्सबाट छिराउँछु है त। मेन इन्ट्रान्स चाहिँ यहाँको छ ग्रिनरी, यही नै हो मेन इन्ट्रान्स चाहिँ। अब यहीँ तल नजिकै छ, म तपाईँहरूलाई त्यहीँबाट छिराउँछु है त। ल यो भयो मेन इन्ट्रान्स, यो चाहिँ मेन इन्ट्रान्स देख्न सक्नुहुन्छ, यो सबै मेन इन्ट्रान्स हो होइन। पार्क गरेपछि, सरी साइकल पार्क गरेपछि चाहिँ तपाईँहरूलाई भित्र स्पोर्ट्स भित्र छिराउँछु है त। सबजना यहाँ छ है त। ओके ल यो चाहिँ ब्रुनेल युनिभर्सिटीको चाहिँ यो प्लेग्राउन्ड हो होइन, हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। म चाहिँ अहिले यहीँ घुमिरहेको छु, यो खासै धेरै फोटो नखिचौँ, प्राइभेसी कुरा पनि हुन्छ होइन। So that's why.
र म अब सिधै कहाँ जान्छु भन्दाखेरि अल्डी जान्छु। त्यो अल्डी गएर चाहिँ त्यहाँले आज चाहिँ अरू केही होइन, त्यहाँ आज चिकन लिएर गएर खानु मन छ, चिकन लिएर जान्छु होला। अनि अलिअलि अरू पनि सामान किन्नु छ र त्यसपछि है त। ल ओके, सी you Aldi, अल्डीमा भेटौँ होला है त। म चाहिँ आइपुगेँ यहाँ होइन। अब मलाई चाहियो यो ग्रोसरीको आइटम पनि चाहियो, म अहिले लिन्छु होइन। So I just need chicken पहिला फर्स्टमा। ओइ कति भर्खरै भरेर आएको रहेछ। लेग पिस लिएर जानु पऱ्यो है, लिएर जानु पऱ्यो एउटा। अनि त्यसपछि के खाने त यार, लियो होइन। मलाई चाहिएको छ अर्को। र म अलिकति फलफुल लिएर जानु पऱ्यो क्या, फलफुल चाहिँ खानुपर्छ है, गोलबेडा लानु पऱ्यो क्या एउटा। ल सकेँ मैले चाहिँ होइन। अब म चाहिँ यो गर्छु है त, म पेमेन्ट गर्छु है त। कार्ड पेमेन्ट ओन्ली भनेको छ। ओके, म चाहिँ यहाँ हालेँ स्टार्ट। अब म यो एक दुईवटा यो हालियो टमाटर र अर्को चाहिँ मेन आजको खाना यो हाल्नु पऱ्यो है त। यति भइसकेपछि 6.45 मैले यहाँ फिनिस एन्ड पे गर्नु पऱ्यो। मसँग क्यास छ है त, क्यास। र मसँग यहाँ छ अहिले यो, मैले यहाँ हालेँ है त। यसलाई चाहिँ गयो, पेड भयो, या रिसिप्ट यसो निस्क्यो। अब चेन्ज चाहिँ यहाँबाट आउँछ है त, चेन्ज चाहिँ यहाँबाट आउँछ, यसरी आउँछ। ल अब भयो। र म चाहिँ अहिले भर्खरै यहाँबाट चाहिँ निस्केँ होइन। अब सपिङ पनि गरिहाल्यो, अलिअलि काम थियो। र अब चाहिँ सिधै घर गइन्छ, अनि त्यसपछि खाना बनाएर खाइन्छ है त। अब साथीहरू सिधै घरमा भेटौँ है त। ओके। र साथीहरू म चाहिँ घर आइपुगेँ होइन। सबै पाकिसक्यो, ल्याएको कुराहरू सबै पाकिसक्यो, अलिअलि खाइ पनि सकेँ होइन। र आजको भ्लग चाहिँ यति नै। बिस्तारै खालको यहाँको लाइफस्टाइलको बारेमा होइन, बिस्तारै बिस्तारै तपाईँहरूलाई म सबै भिडियोहरू बनाएर चाहिँ देखाउँछु, अरूले पनि थाहा पाओस् होइन कस्तो छ त परदेशी जीवन के कस्तो छ होइन। अब भोलि पर्सि आउने मान्छेहरूलाई पनि होइन थाहा पाओस् भन्दै आजको यो भिडियोलाई चाहिँ म यहीँ पढ्न चाहन्छु। ल अब खाना पनि पाकिसकेको छ, तरकारी अलिअलि मासु पाक्दैछ है साथीहरू, मासु अब यो मासु चाहिँ मजाले पकाएको छु मैले आज यहाँ। अब यसले चाहिँ खानासाना खाएर यहाँ चाहिँ 9:30 भइसक्यो, त्यही पनि बाहिर अझै उज्यालै छ होइन। र अर्को यो भिडियो चाहिँ म अब फेरि एक दिनपछि हाल्नेछु होइन भन्दै आजको यो भिडियोबाट चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much. If you have any questions about होइन यहाँको लाइफस्टाइल, युकेको लाइफस्टाइल के कस्तो छ भन्ने बारेमा तपाईँहरूलाई चाहिँ कुनै जिज्ञासाहरू छ भने कमेन्टमा राखिदिनु होला र म त्यसलाई चाहिँ नेक्स्ट टाइम कभर गर्ने कोसिस गर्नेछु है त। Thank you so much for watching and नमस्ते, see you next video.